के देखियो? देख्दाखेरि म अनुहारले सानो फुच्ची जस्तो देखिन्छु। बाल हेर्ने हो भने बुढाको 80 वर्षको बुढो जस्तो।
हेलो गाइज, नमस्ते। आज हाम्रो मेहन्दी लगाउने कार्यक्रम चलिरहेको छ हेरमा, टाउकोमा। आज हेर्नुहोस्, हामीले मेहन्दी लगाउँदैछौँ, त्यो पनि कालो। अब कालो मेहन्दी कतिको लाग्छ र कसरी लगाउनु पर्ने हो भन्ने विषयमा त्यति त थाहा छैन। आज छुट्टीको दिन हजुरहरूलाई अलिकति भ्लग जस्तो पनि हुन्छ र हामीले मेहन्दी चाहिँ लगाएर देखाउँछौँ। आजको मेहन्दी कार्यक्रम चलिरहेको छ, आज छुट्टीको दिन। यो मेहन्दीको नाम हो, हेर्न सक्नुहुन्छ। टोटल्ली ब्ल्याक लेखेको छ। अब हेरौँ यो ब्ल्याक हुन्छ या हुँदैन, त्यो त हामीलाई राम्रोसँग थाहा छैन। हामी फर्स्टचोटि लगाउँदैछौँ। सो अब तपाईँहरूले यसलाई हेर्नुहोला। लगाइसकेको केही समयपछि फेरि हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीले यो मेहन्दी लगाउने कार्यक्रम चाहिँ यस जापानको रुममा गरिरहेका छौँ यसपालि चाहिँ। सो मेहन्दी यसरी मैले राखेर फिटिसकेको छु। अब यहाँ अलिकति रहे जस्तो देखिया छ। सो त्यसलाई चाहिँ निकाल्नु पर्ने, निस्किँदै निस्किँदैन। ओ तेरिका हो, ओ निस्कियो निस्कियो, अलिकति चाहिँ निस्कियो। सो अब हेरौँ, अब यसलाई हामीले राम्रोसँग फिटिन्छ र मेहन्दी लगाउने कार्यक्रम भइरहेको छ। हेर्दै गर्नुहोला हाम्रो भिडियोहरू। अब मेहन्दी लगाउँदाखेरि कालो बस्छ या बस्दैन, कालो बस्छ या रातो बस्छ होइन, कस्तो किसिमको कलर बस्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउन बाँकी नै छ रिजल्ट चाहिँ। सो म अहिले फिट्दैछु। अब यहाँ भाइ आइसकेको छ, अब भाइलाई मेहन्दी लगाइदिन जानेछु म पहिला। ल छिरेन यो त, अब के बनाउने होला? ए यो लगाउनु पर्यो। ठिक छ, यो लगाएर सट्ट टाउकोमा राखेर लगाउने, sir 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 अनि यो
कहाँ त्यस्तो हुन्छ र? त्यस्तो अलिअलि त घोट्नु पऱ्यो।
त्यही नघोट्दाखेरि त अस्ति यसले सट घोटेको थियो र मजाले बसेको थियो। पछि यसले कोर्ने हो
ल यता एउटा नखसोस्,
नखसी नबस, यता बस हौ। ल
त्यहाँ नाङ्गै बस्नुपर्छ त। तिमी भिडियो बनाएको फेरि
नाङ्गै बस्ने हो, भिडियो बनाउने आजको होला।
तिमी मलाई भाइरल बनाउँछ।
तिमी भाइरल हुन मेरै भिडियो भाइरल हुन्छ। पहिला मैले हालेको थिएँ भोल अर्को च्यानलमा, अनि उता डिलिट गरेर यता फर्काएको त्यो च्यानल। त्यस्तो परेको रहेछ, मैले त ख्यालै राखेको थिएन। अहिले सुन्छु भने छिटो गयो।
यसो खस्छ होला कि यो बेल कहाँ म अर्थै पाउन्न यहाँ।
सब बोलेर राख्ने नि त पछि कतिपय कुराहरू हामी बोलिसकेको हुन्छौँ, कतिपय कुराहरू हामी बोल्न बाँकी छौँ साथी हो। अब त्यो गलत छ त भनेको छु त मैले।
ए ग्लोभ्स त यहाँ रहेछ त।
पहिला यसरी हात छिराउने यहाँ, नत्र पछि फेरि हात छिराउनु मिल्दैन। यो ग्लोभ्समा साथी हो पहिला यसरी हात छिराउनु पर्छ। ट्याक्क यसरी त्यो हात ठ्याक्क ठाउँ ठाउँमा पुऱ्याएपछि बल्ल यसरी ठ्याक्क यो आफ्नो आफ्नो डुलो हुन्छ क्या, यहाँ डुलो यसरी।
गाइज म चाहिँ मेहन्दी लगाउँदैछु।
म मेहन्दी लगाइदिँदैछु। यो एउटा मेरो ग्लोभ्समा यसरी ठ्याक्क डुलोमा आयो। त्यस पछाडि फेरि
देख्दाखेरि म अनुहारले सानो फुच्ची जस्तो देखिन्छु। बाल हेर्ने हो भने नि बुढाको 80 वर्षको बुढो जस्तो रहेछ।
देख्दाखेरि म अनुहारले सानो फुच्ची जस्तो देखिन्छु। बाल हेर्ने हो भने बुढाको 80 वर्षको बुढो जस्तो।
अब यसरी चाहिँ मेहन्दी यहाँ हामीले लगाउनको लागि सबैभन्दा पहिला
सबै फालेर गरेर
के भन्छ यसरी छिराउनु पर्ने हुन्छ।
त्यस पछाडि बल्ल यो प्लास्टिक छ नि, यो प्लास्टिकलाई यसरी चट्ट तानेपछि हातमा पर्दा लाग्यो। अब कम्फर्टेबल भएपछि त्यस पछाडि सुरु गर्ने हो। मैले यहाँ फिटिसकेको छु।
त्यो देखिन्न,
यो मेहेन्दीको डिब्बा हो, हेर्न सक्नुहुन्छ। अब हामीले यतातिर युज गर्नेछौँ मेहेन्दी। अलि यता बिचमा त्यो बिस्तारै नबस त, अझै यता बस, अझै यता, अझै यता। अब मेरो पालो, उठ्ने पालो। त्यस पछाडि
दुइटै देखिन्छ।
के देखियो? के हो भित्र?
के देखियो?
देखियो त उमा भन्दा नि
पहिला टुप्पीबाट मेहेन्दी लगाइ हुन्छ।
यति चराउँछ साइड साइडमै
हो, यसले सही हुने रहेछ कि, यसरी चुहाएर ल्याएर सही हुने रहेछ। ल मजा आउने रहेछ। ल
यस्तै नि यहाँ सबै सट्टै देखियो।
सबै ठाउँ लगाइदिन्छु न त्यो नि यहाँबाट पुरा लगाउनु चाहिँ त्यस्तै हो त। अनि
अब तिमीले के त्यो त हालेकै छैनौ त, त्यो उयो
के अन्त पागल जस्तो पुरानो
ए
नयाँ त यसमा मिसकट भइसक्यो। त्यो र यो सेम रहेछ यार डिब्बा यार। अहिलेको मेहेन्दी लिएको नि बेकारै भयो कहाँसम्म लाग्छ।
एक घन्टा सुत्न पाइने सुकाउ।
थियो बख्रे ल फेरि
त्यो किन लगायो यार?
त्यसले यहाँ केही रकम नदिने रहेछ। त्यो मान्छे कस्तो भनौँ खै यार, सानोले ग्यास लगाउन एउटा फराबल थियो, त्यो पनि खै नारायण ल्याएको राम्रो ल्याएको थाहा भएन नि, किन त्यसो गर्नु रहेछ नि त तिमी, किन त्यसो गर्नु रहेछ नि त भन्थ्यो, मलाई थाहा भएन।
फरे पनि लगायो यार। त्यो फरे पनि कहाँ गयो यार? घर लगायो कि कहाँ गयो यार? त्यो उहाँ अब उसमा चल्ने कुरो भएन, त्यो इन्डियन त्यता फर्क्यो रुममा चलाउनु पऱ्यो।
मेहेन्दी कार्यक्रम चलिरहेको छ गाइज।
त्यसलाई त्यो एक्लै बस्नु त छटपट छुटेलाई नछुट्याउने त्यसलाई टिस लाग्छ यार।
कसलाई टिठाउने खालको छ, टिठाउने खालको छ।
होइन त्यो त सोच्दाखेरि त छैन कि, तर त्यो मान्छे टिस लाग्छ।
गाफ नगर, मोबाइल पछाडि भने पछाडि घरमा पुगेछ, ठकुरा हान्ने कहाँ पुग्ला।
होइन म त एकचोटि राम्रो भन्छु भएन भने त लास्ट रिस उठ्छ यार।
सोचेर बोल्छ तिमी।
विष्णु भनेको रे
साउ विष्णु कुरा भएको रे, अनि विष्णु गएर नारायणसँग भयो त, अनि नारायणले मलाई भन्थ्यो
त्यो गाडी बखरेर फकटा कुरा बनाएको मान्छे।
त बखरीलाई के थाहा त माओवादीसँग रहेछ भन्ने कुरो बनाएको हो भने त्यसले कसरी माओवादीसँग तिमी रहेछ भन्ने कुरा र उहाँले हिँड्ने भन्ने कुरा तिमी कुरा गरिसकेपछि तिमी होइन नि त, सबलाई थाहा रहेछ नि त भन्ने कुरा भयो नि त मलाई।
कुरा त मैले कहाँ गर्ने हो र, त्यसको अगाडि म भनेकै होइन नि,
माओवादीसँग हिँडेको कुरा गरी गरेन कसरी गरेँ त?
सबसित त गरेन र। हामी त कुरा त पहिला बरु बच्चै हुँदाखेरि ऊ माओवादीबाट लगेको भनेर त जीवन र सानोसँग कुरा किन
हेर भाइ, यो कालो लाग्दैन यो मलाई लाग्यो जस्तो लागेन यार। यो उयो पहिलाको हो, यो डिब्बा उस्तै छ, सेतोलाई रातो बनाइदिन्छ त्यही मेरो विचारमा।
निन्द्रा खाँदा यार कपाल के बाना सुत्ने एकचोटि
सुत्ने होइन, ठाडो ठाडै निदाउने। लु डराउने होला यहाँ, डराउने चाहिँ किन लुगाहरू आफै खस्नु थाल्यो।
होइन साँच्चै छ यार।
दिन्छ कि साँच्चै?
टोइलेटमा गर्छ जग्गा साँच्चै छ, मैले अनि विचार गर्छु गर्छ।
कोहीले गरेको थियो? कोहीले?
अस्ति हो क्या त्यो तलको त्यो पानीको ऊ हो कि जस्तो लाग्छ होइन, तर त्यहाँ चाहिँ त्यस्तो आवाज चाहिँ दिन्छ क्या, दिन्छ त त्यो त्यसले भन्छ नि, त्यसले भन्न अन्त पहिला मैले सुन्न त सुनेको थिएँ।
मलाई ठिक होइन, तिम्रो मागा बेला।
सपना बाबीको नानी म त अझै पाएन एकछिन। त्यही हो।
सपना देखेरहेछन् दाइले भनेर त्यसरी सम्झिएर भाइ।
म यहाँ भोट
डराउनु डर भन्ने चिज गर्नु हुँदैन। मान्छे त्यतिको देश छोडेर विदेश हिँडेपछि डराउनु थाल्ने हुन्छ। डराउनु थाल्ने होइन, अगाडि चाहिँ मैले झ्याउमा भेट्थेँ, सासमा बाँच्ने मुखबाट बोली आउनु आएको थिएन। मेरो आएको थिएन, मेरो पुरै हात आएको थिएन। त्यस्तो हुन्छ। मेहेन्दी लाग्यो टिकटक लाइफमा बस्न।
बाल यस्तो दामी काटेको रहेछ, अहिले यस्तो राम्रो देखिएको छ कि
तर यताको यो एउटा लामो राखिदियो नि तिमीले।
के
यहाँ यतातिरको बाल यहाँ अलि लामो राखिदियो क्या अरूभन्दा।
ठाउँ बस्न सक्छ त्यस्तो। अहिले यस्तो दामी देखियो, तिमीलाई के थाहा र? सिन्दुर हालिदिनु तिमीलाई, तिमी बेहुली बन्यो
अच्छा कपले पनि त म्यासेज गर्न नि यहाँ
किन
प्रत्येक सन्डे म्यासेज गर्दो
डर लाग्दो रहेछ पछि टिकटक बनाउन बिजी छ।
सुत्यो होला।
म
ए तल नधर, यहाँ उसो भुट्ला। अहिले यसो गर, अलिक
भोटपल्ट यहाँ घुचुकतिर अलिक बढी फुलेको थिएँ, त्यहाँ बाफु
मेरो कन्न सेतो हो कालो हो?
कन्न भुट लाउनु यहाँ
भुट्ला हा कट्न
सबै नि सबै
पुरै जिग्रै भुट्ला हा कालै साँच्चै होला कि?
कस्तो साँच्ची होला र हेरेको होइन, देखिन्न हेरेको फोटो खिचिदिउँ अहिले
फोटो खिच त अगाडि छैन, अगाडि यस्तै छ यस्तै छ।
होइन, योभन्दा धेरै छ पछाडि भुट्ला।
के भन्छ नि यहाँ?
यहाँ पुरै भुट्ला हातले उखाल्नु उखालिन्छ कस्तो कुरा गर्छ। यो भुट्ला यो सबै हातले तानेर देखाइदिउँ
दुख्छ
दुख्छ होइन कि तानेर क्या भुट्ला हो कि होइन भन्ने, तानेपछि थाहा हुन्छ नि त।
त्यो जुस होला
ल झुस भुट्ला झुस त हो कि भने यहाँ
भयो होला। टाउको दुख्यो यार मेरो त।
एकछिन त दुख्छ कि यसले। ल
तिमीलाई आउने
लाउनु त ल छिटो।
यत्रो छ यार यो त।
ए त्यो दुई दिन लगाउने, आज एक दिनमा बस्दैन मेरो विचार लाग्यो।
यहाँ त बस्छ कालो।
किन बस्छ, किन बस्छ, कहाँ बस्छ फेरि?
ए के
किन यो उस्तो यो भनेपछि यो हामीले भेला गरेर फालिदियो नि, त्यही पापले यो फेरि उहीँ परेको सेम टु सेम ल्याएर बोतल, ल्याएर बोतल।
अच्छा
केही डिफ्रेन्स छ? सेम छ। केही फरक छ? छैन, सब सेम।
फरक छ नि यो प्यालो
के फरक छ? प्यालो यो पनि प्यालै थियो नि अस्ति लाउँदा, रातो भयो नि लाग्यो।
कालो कस्तो यो त। ए महँगो बसाउँछ यो त
त्यही तिमीलाई महँगो बसोस् कि गोरो बसोस्, अब लगाऊ यहाँ।
टुप्पीबाट नि। तिमी दुई टुप्पी हो र?
एक टुप्पी यार, दुई टुप्पी सुप्पी छैन।
दुईवटा टुप्पी है साँच्चै भनेको यहाँ रे।
ए छैन के छैन नत्र दुई टुप्पी हुन्थ्यो भने त म त रिसाउँथेँ।
टुप्पीबाट सुरु।
यिनले फेरि के गरेर लगाएको मैले हेरिरहेको होइन। डाइनी हात लगाएको के देब्रे हातले मसारेर।
मेरो डाइनी चल्दो भने त कसम कसम म के के बनाएर हिँड्थेँ होला यार। टुप्पीबाट स्टार्ट।
हेर्नुहोस् गाइस, मैले चाहिँ मेहन्दी लाउँदैछु आज। मेहन्दी पनि यस्तो स्पेसल मेहन्दी लाउँदैछु जापानमा, साला त्यो जस्ताको तस्तै हुन्छ।
जस्ता जस्तै हुन्छ, जस्ता जस्तै हुन्छ। म फुलबाट भरेर लगाउँदैछु है।
अब कसरी लगाउनु ल हेर यहाँ मेहन्दी यहाँ हेरेर बस गाइज, यस्तो मेहन्दी लगाइ हुन्छ।
यो चाहिँ ल पानको पात। गर्लफ्रेन्ड हुन्थ्यो भने अब दिल बनाएर दिनुहुन्थ्यो।
ए अझ बुढेसकालमा गर्लफ्रेन्डको कुरा गर्छन् ल्याएर यिनी भाइहरूले।
वास्तवमा भने त्यो गर्लफ्रेन्ड बिना अब यो संसार चल्दैन भन्न त भन्थे बुढा पुरानाले। अब
होइन, यहाँबाट यसलाई चाहिँ उँभो टान्ने है भाइ, उँधो होइन, त्यहाँबाट उँधो ला अन्त निधार पुरै कालो।
अलि यो त्यस्तो
धेरै बाक्लो पनि लगाउने होइन कि, त्यसैले मसार्दा मसार्दा भेटिन्छ। त्यसरी मसार्ने होइन, ठ्याक्क भेट्छ के सबै ठाउँ। अरे
के अलिअलि उसो दिइहाल्छ नि बाल छोटा छोटा। ल चाँडो ऊ फर्क,
मेरो छोटो बाल भयो भने सही फर्किन्छ नि
बाल छ र फर्किन्छ, नभए के फर्किन्छ?
भुटला।
यहाँ बालै छैन।
त्यो माछा के काटे काटे त्यहाँदेखि त सही काटेको, तर यो त काटे, यो त त्यहाँ बनाएपछि अहिले बाल आयो भाइ भनेर हेर्दै अस्तिमा त्यो काटेको त्यस्तै हो। कमेडी हेर्छ भने कस्तो छ, मान्छेलाई हाँस हाँस त्यस्तो बनाइदिन्छ।
ल यस्तो अलि
अब यिनले भुइँ पऱ्यो,
यो यस्तो गराउँदा छितरिन्छ के ल हेर ल आराम।
आरामले गर न, पहिला उँधो बनाऊ, त्यसपछि बल्ल उँभो
उँधो बनाउने ऊ बनाउने त्यस्तै उँधो बनाएर चाहिँ ऊ हुन्छ। ल
उँभो बनाऊ। अब सुस्त अब है, यो उसमा लगाएको कपडा मेरो ल,
ऊ बनाऊ भन्छ तिमीले, ऊ बनाउन त्यस्तै हो।
यहाँ लगाएर केही भएन, यो जान्छ, यहाँ जाने
तिम्रो ऊ चाहिँ त्यस्तै हो बालै।
सिधै देखेँ है।
तिम्रो त के हो र, मेरो जति छैन तिम्रो, तिम्रो मेरो जति छँदै छैन। तर यो लाख जस्तो लाग्यो, कालो होला यो।
है
तिमीले के धेरै हाल्यो थाहा भएन, मैले बुझिनँ।
केही धेरै हाले होइन, बराबरै हो, त्यसमा जे थियो त्यही। अनि त्यो कालो यो पुरै हालिदिनु पऱ्यो। यो के धेरै हाल्ने, यी
यो कम हाल्न हो यो
कुन यो कालो यही त हो, यसैले झन् कालो बस्छ।
त्यही त त्यो त सबै हाल्ने कि यो यसको यसभित्र फालिदिनु भयो। है
सुस्त हाल क्या तिमीले फेरि यार, त्यो उसमा छालामा बगाउला।
छाला त काम ल उता उता कोठ पर म त ढाडी छ कि यार, ढाडी
के ढाड्यो भने
बेम्राको।
तिमीले यार युट्युबमै बेजेट गर्ने यार, के यार यो कुरा स्योर हाल्छु ल यार।
ल भयो।
के हो गाइज, फाइनली हामीले मेहन्दी लगाएर सकिसकेका छौँ। अबको एक घन्टा पछाडि फेरि हामीले नुहाइ धुवाइ गरेर यो मेहन्दी कसरी बस्छ कि बस्दैन भन्ने विषयको तपाईँहरूलाई देखाउन गइरहेको छु।
कतिको भन न?
यो कतिको अरे यो मेहन्दीको प्राइस चाहिँ, यहाँको प्राइस चाहिँ यहाँको कति थियो अरे?
1200।
1200 यन, जापानिज 1200 यन चाहिँ यसलाई परेको थियो गाइस।
अब हेर्नुहोस् गाइज, अब यो लगाउनु बित्तिकै सेटै भयो जस्तो देखियो। अब कालो बसेको बस्नु त थाहा भएन।
फाइनल्ली बाल चाहिँ डुम्सी देख्नु भएको छ गाइज, डुम्सीको काँडा जस्तै भयो। तर यस्तो बनाएर नहाँसिने गर्नुपर्ने, तिमी धेरै हाँसियो।
हाँसेको राम्रो हो नि त, स्वास्थ्यको लागि फाइदा हो नि त हाँस त।
ल दाइजी भन्नुहोस् चाहिँ
भयो, अब यसलाई बाहिर लैजाऊ का, त्यसलाई सट्ट ल ढोक चाहिन्छ फेरि, यसलाई बन्द गरेर राख।
कहाँ बाहिर गर्ने हिँडिहाल्नु।
गाइज हाम्रो मेहन्दी यतिकै उब्रिया, पहिला लिएको मेहन्दी यस्तो थियो। ल हेर्नुहोस् गाइज, पहिला हामीले यो मेहन्दी युज गरेका थियौँ, सेम मेहन्दी अहिले पनि युज गरेका छौँ हामीले होइन। तर यो गाइज हेर्दा हेर्दै प्यालो थियो, अहिले कालो भयो, अनि पछि रातो हुने रहेछ क्या। भन्नुको मतलब के भन्दाखेरि यो अघि मैले प्यालो दिएको थिएँ नि त, अहिले कालो हुँदै गइरहेछ। हेर्नुहोस् गाइस, यहाँ तल अलिकति प्यालो देखिरहेछ यो भागमा। अब यो प्यालो थियो, यो अघि प्यालो थियो हेर त, अहिले कालो भयो है यो, अनि पछि रातो हुन्छ यस्तै, ए त्यस्तो हुने रहेछ गाइस है।
मलाई निन्द्रा लाग्छ, म कहाँ सुत्नु?
जापानिज 1200 यनको यो चाहिँ ऊ हो, मेहन्दी हो, कालो मेहन्दी भनेर लेखेको छ, लेख्न पनि लेखेको छ यहाँ। अब इङ्ग्लिसमा पनि लेखेको छ, ब्ल्याक भनेर
ब्ल्याक कलर।
लेखेको छ, तर प्रायः जापानिजमै ब्ल्याक लेखिरहेको छ भनेपछि इङ्ग्लिसमै ब्ल्याक लेखिरहेको छ होइन। सो फाइनली अब मेहन्दी लगाएर हामीले सकिसकेका छौँ। अबको एक घन्टा पछाडि
एक घन्टा होइन, 15 मिनट
15-20 मिनटभित्रमा हामी नुहाएर फेरि तपाईँहरूलाई यो भिडियो रिप्लेस गर्नेछौँ। फेरि अब आउने भिडियोहरू तपाईँलाई म फेरि देखाउनेछु। तबसम्म यो भिडियोलाई
प्रतीक्षा गर्नु होला।
हेर्दै गर्नुहोस्। अबको 20 मिनट 15-20 मिनटभित्रमा हामी नुहाएर यो रिजल्ट के आउँछ त्यो रिजल्ट म तपाईँहरूलाई देखाउँछु भन्दै अहिलेको समयमा यो भिडियो यहीँ राख्छु। फेरि अब के अरे नुहाइसके पछाडि तपाईँहरूलाई भिडियो देखाउनेछु। बाई।